प्रस्तुत छ 2078 साल वैशाख महिनाको 5 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टिका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हजुरहरूले आफ्नो भूत भविष्य र वर्तमानको बारेमा केही जान्न चाहनुहुन्छ, कस्तो ग्रह चलिरहेको छ त्यसका बारेमा जान्न चाहनुहुन्छ भने हजुरहरूले बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि हजुरहरूले शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर थप हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रमसम्म 2078 साल वैशाख महिनाको 5 गते आइतबार, तदनुसार ईसाई सन् 2021 अप्रिल महिनाको 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा षष्ठी तिथि आज बेलुकाको 6:23 सम्म, त्यस पछाडि सप्तमी आर्द्रा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:12 सम्म, त्यस पछाडि पुनर्वसु अतिगण्ड योग आज बेलुकाको 4:45 सम्म, त्यस पछाडि सुकर्मा योग रहनेछ। कौलवकरण आज बिहानको 5:46 सम्म, त्यस पछाडि तैतिलकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:39 सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भक्तपुरमा भैरव भद्रकाली रथयात्रा समापन हुने दिन, दक्षिण एसियाली ज्योतिष महासङ्घ स्थापना दिवस रहेको छ। त्रिपुष्कर मध्यरात्रिपछि भोलि बिहानको 1:12 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:54 देखि बेलुकाको 6:30 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:38 देखि बिहानको 7:15 सम्म रहनेछ। यमघण्टा मध्याह्नको 12:04 देखि अपराह्नको 1:41 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:15 देखि मध्याह्नको 12:04 सम्म, शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:17 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। आज मिथुन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफूले कुनै पनि कामहरू गरिरहँदा केही असहज परिस्थितिहरू तपाईहरूलाई निर्माण भइरहेको थियो भने आज केही सहज परिस्थितिको निर्माण हुन सक्ने सम्भावना देखिएको छ र केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको मन आध्यात्मिक बन्न सक्ने सम्भावना रहनेछ। दर्शनतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ, मन आकर्षित हुन सक्छ भन्ने खालको दिन पनि हो। दाजुभाइ साथीभाइ आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। उनीहरूबाट आफूले कुनै पनि कामहरू गरिरहेको खण्डमा साथ र सहयोग मिलिरहँदा तपाईहरूलाई पनि प्रसन्नता मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहेको देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ आज सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही दौडधुप त होला, अलिकति ज्यादा तपाईहरूले मेहनत त गर्नु पर्ला, तर पनि आफू सम्मानित हुन सक्ने सम्भावना रहनेछ। आफूले मान पाइन्छ। यसको मतलब आज तपाईहरुलाई बोलीले मात्रै भए पनि कसैले सहयोग गर्न सक्ने सम्भावना देखिन्छ। राज्य पक्षबाट आफू सम्मानित हुन सक्ने अवसरहरू मिल्न सक्छ। यदि तपाईहरु राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा तपाईहरु हुनुहुन्छ भने दिन राम्रो हो। आज प्राइभेट सेक्टरमै अगाडि बढिरहने व्यक्तिहरूले विशेषतः कर्मचारी वर्ग आदिले पनि लाभ लिन सक्छन्। धार्मिक क्षेत्र आदिबाट लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज सामाजिक काममा अगाडि बढिरहँदा अथवा परोपकारका काममा अगाडि बढिरहँदा थोरै बेलुकाको समयमा चाहिँ आफूले दोस्रो कोही पनि व्यक्तिहरूले चाहिँ आफूलाई फसाउन सक्छन् कि त्यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आज ज्यादा मन चञ्चल हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि बल जबरजस्ती जान्दै नजानेको काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आफूले जानेका काममा अगाडि बढ्नुहोस्, दैनिक गर्दै भन्दै आइरहेका काममा अगाडि बढ्नुहोस्, लाभ मिल्नेछ। आज तपाईहरूको मेहनत निकै राम्रो रहनेछ र तपाईहरूको चाहिँ कुनै पनि आम्दानीलाई अरूले हत्याउन सक्ने सम्भावना पनि देखिन्छ देखिन चाहिँ, तर आत्तिनु चाहिँ पर्दैन। आजको दिनमा बुद्धिको उपयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। ज्यादा तपाईहरूले दिमाग ख्याउनुपर्छ अनि मात्र लाभ मिल्छ भन्ने खालको दिन पनि हो। आज सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। पश्चिम दिशातिरबाट राशि अनुसार चाहिँ कार्यको थालनी गर्नु तपाईहरूका लागि के राम्रो हुन्छ। आजको दिनमा तपाईहरू स्टुडेन्ट आदिले पनि राम्रो लाभ लिन सक्ने, प्रेमी प्रेमिकाका लागि पनि राम्रो हुन सक्ने र राजनीतिक क्षेत्र पनि राम्रो रहने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज विभिन्न सामग्री आदिको किनमेल गर्न तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावना रहनेछ। घरायसी केही सरसामान आदिको आफूले जोहो गर्न सक्ने दिन पनि देखिन्छ। त्यसले चाहिँ सामान्य धन खर्च होला, तर पनि खराब ठाउँमा तपाईहरूले धन खर्चै गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। जहाँ खर्च गरिन्छ त्यहाँबाट केही न केही सन्तुष्टि मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफ्नो व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना रहनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट पनि केही साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ कि भन्ने खालको दिन पनि देखिन्छ। आज नोकरी आदि गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। चाहे तपाईहरू सरकारी क्षेत्रमा हुनुहोस्, चाहे तपाईहरू प्राइभेट सेक्टरमा अथवा आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले सोचे जस्तै लाभ नभए तापनि केही हदसम्म लाभ हुन्छ। नआत्तिकन आफूले गर्ने मेहनत भने गरेर अगाडि बढ्नुहोला। आफ्नो वाणी र व्यवहारप्रति तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढिरहँदा राम्रो पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको ठिक ठाउँमा बोली बिक्न सक्ने सम्भावना रहन्छ। बोलेरै केही कामहरू बन्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा स्वास्थ्य पनि तपाईहरूका लागि पूर्ण खराब हुन्छ भन्ने खालको दिन होइन। अलिकति बेलुकाको समयमा थोरै मानसिक तनाव बढेको महसुस पनि हुन सक्ला। सामान्य घर परिवारका सदस्यहरूलाई आफूले चाहिँ अलिकति केही अर्ती उपदेश दिनुपर्ने अवस्था पनि आउला, तर पनि तपाईहरूले चाहिँ कुनै पनि घरायसी समस्याहरूलाई हल चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। दिदीबहिनी र कुटुम्ब पक्ष आदिले आफूलाई आफ्ना काममा साथ र सहयोग गर्न सक्छन्। यदि सहयोग माग्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो भने पारिवारिक खुसी बढ्न सक्ने दिन हो। केही मेलमिलापको वातावरण बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। तपाईहरूले चालेका हरेक कदमहरू सार्थक हुन सक्छ, तर आज अलिकति चिठा आदिमा ज्यादा तपाईहरूले रुपैयाँ पैसा लगाइहाल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेर धन लाभ भन्ने फल प्राप्ति गराइरहेको अवस्था अथवा धन लाभ भन्ने फल तपाईहरूलाई दिइरहेको अवस्था पनि देखिन्छ। आज तपाईहरूले चाहिँ कोही पनि व्यक्तिहरूलाई केही न केही बोली वचन दिनुभएको थियो कुनै पनि कुराको भने त्यसलाई पुरा गर्नका लागि चाहिँ आफू आतुर हुनुपर्छ कि अलिकति कसिनुपर्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा हरियो रङको प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। दक्षिण दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्दा अथवा त्यतापट्टि फर्किएर कामको सुरुवात गर्दा तपाईहरुलाई राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। विभिन्न मानसिक तनावहरू कमी हुन सक्छ। विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनतको फल राम्रो लाभका हिसाबमा लिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईका इच्छा आकांक्षाहरू पूरा हुन सक्ने सम्भावना रहनेछ र धेरै तपाईहरूका इच्छाहरू जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। मित्र र सहयोगी आदिबाट तपाईहरूलाई साथ र सहयोग प्राप्त भएमा असम्पादनीय कार्यहरू पनि सम्पादन हुन्छ। आफूले नसोचेका कामहरूमा आफूले अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। तर तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। अथवा थालनी गर्ने सोचमा हुनुहुन्छ, केही योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन चाहिँ राम्रो मान्न सकिन्छ। आफ्नो पेसाप्रति तपाईहरूको चाहिँ अलिकति ज्यादा लगाम रहन सक्ने सम्भावना रहनेछ। व्यवसायमा खटे अनुरूप आफूले राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको उन्नति प्रगतिमा चाहिँ आज केही न केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। तपाईहरूले चाहिँ विशेषतः आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ यदि काममा खटिराख्नु भएको छ भने। आज रमझमका लागि पनि आफूले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। साथीभाइ आदिसँग राम रमाइलो गर्न सक्ने सम्भावना रहन्छ। सामान्य धनको जोहो पनि हुन सक्ला भने केही सामान्य खर्च पनि हुन सक्ला भन्ने खालको दिन देखिएको छ। धेरै दिनपछि आज पारिवारिक समस्याहरू हल हुन सक्ने सम्भावना रहन्छ। उनीहरूसँग बसेर आफूले केही रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस गर्न सक्ने सम्भावना भए तापनि बेलुकाको समयमा तपाईहरूले पनि आफ्नो व्यवहारप्रति आफू सचेत चाहिँ हुनै पर्छ भन्ने खालको दिन रहेको छ। काहीँ फसेका रुपैयाँ पैसाहरू उठाउन जाँदा सामान्य आफू विवादमा परिन्छ कि भन्ने खालको दिन पनि हो। तर पनि आफूले गर्ने मेहनत र प्रयास भने सही हिसाबले आफूले अगाडि गरेर बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आज सासाना कामधन्दा आदिलाई चाहिँ तपाईहरूले बेलैमा समापन पनि गर्न सक्नुहुन्छ र आफूले गरेको मेहनतको फल पनि लिन सक्नुहुन्छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा त्यतापट्टि फर्किएर कार्यको थालनी गर्न सक्नुहुन्छ। यो भए तपाईहरूलाई नै केही न केही राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ र आजको दिन पनि केही न केही शुभ पनि हुन्छ। अनि आजको दिनमा प्रेमी प्रेमिकाका बीचका अविश्वासका वातावरणहरू हटेर जान सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। आज अलिकति घर परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्तिका लागि आफूले केही सोच्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्राविधिक काममा तपाईहरूलाई राम्रो हुनेछ। खेलकुद क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, पत्रकार तपाईहरू हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। तर मेहनत भने ज्यादा गर्नुपर्छ आजको दिनमा। आज समग्रमा तपाईहरूका लागि खासै खराब दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सुखी र खुसी हुने प्रयत्न आफूले गरिन्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि तपाईहरूको चाहिँ अलिकति मन लालायित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। जस कारणले गर्दाखेरि अलिकति भोग विलास र कुनै पनि सामग्रीहरूको खरिद गर्दा धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा मनोरञ्जन आदिका क्रममा अलिकति बेलुकाको समयमा निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा तपाईहरुले विचार पुर्याउनुहोला। राम रमाइलो गर्न मन लाग्छ र गर्न सक्ने सम्भावना पनि हो, तर त्यसैमा पनि तपाईहरुलाई पूर्ण सन्तुष्टि नमिल्न पनि सक्छ। आजको दिनमा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भए तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक भएका कारणले गर्दा आज वैदेशिक क्षेत्र भने तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। तर पनि अलिकति घर परिवारका सदस्यहरूको समस्यालाई लिएर चाहिँ आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, अथवा घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि चाहिँ आफूले केही उपायहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज गरेको प्रयास र उद्यममा पूर्ण निराशा त भोग्नु नपर्ला। अन्य ग्रहको प्रभाव केही सकारात्मक छ, तर छिट्टै लाभ मिल्न पनि गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। कोही पनि रिसाएका व्यक्तिहरूलाई फकाउनका लागि पनि निकै हम्मे हम्मे पर्न सक्ने दिन तपाईहरुका लागि भन्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरुले यो कुरालाई विशेष विचार पुर्याउनुहोला। आज परिवारको कुनै पनि सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ र आवश्यक यात्रा हो भने पनि अलिकति कठिन हुन सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति वैदेशिक प्रयोजनका लागि चाहिँ केही धन खर्चहरू गर्दै हुनुहुन्छ भने सामान्यत राम्रो दिन हो, तर कोही पनि व्यक्तिहरूले छिटो आफूलाई फसाउन सक्ने सम्भावनाहरू रहन्छ। आज धेरै ठुला ठुला रकम आदिको कारोबार गर्दा होस पुर्याउनु पर्ने, ऋण दिँदा अथवा ऋण लिँदा चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। विभिन्न अवसरको खोजीमा आफूले अगाडि बढ्न सक्ने सम्भावना हो, तर उपलब्धि हात पार्न भने निकै कठिन हुन सक्ने सम्भावना रहनेछ। आज छर छिमेकी आदिका बीचमा असमझदारी बढ्न सक्ने सम्भावना पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने यी सबै अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले पनि ज्यादा गृह कार्य आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूको चाहिँ कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज सन्तति आदिका समस्यालाई अभिभावक वर्गले हल गर्नुपर्ने दिन पनि हो भने आज स्टुडेन्ट वर्ग आदिले, विद्यार्थी वर्गले पठन पाठनमा अगाडि बढ्ने व्यक्तिहरूले विशेषतः सतर्क भएर अगाडि बढ्नुपर्छ, अलिकति ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चाहिँ चन्द्रमा ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता सरस्वती माता, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा विभिन्न क्षेत्रहरूबाट लाभ लिनका लागि आफूले कसिन सक्ने दिन त हो, तर छिट्टै लाभ मिल्न भने गाह्रो पर्न सक्ने सम्भावना देखिन्छ। तर प्रयास भने निरन्तर आफूले जारी राख्नै पर्दछ। अन्तिममा गएर तपाईहरू सफल चाहिँ बन्नुहुन्छ। आज तपाईहरूलाई चन्द्रमाले पनि केही साथ दिइरहेको अवस्था चाहिँ हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहेर लाभस्थानै विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि छ। दाजुभाइ, बन्धु बान्धव आदिले आफूलाई साथ र सहयोग दिन सक्ने दिन पनि देखिएको छ। विभिन्न कार्यक्षेत्रहरूमा तपाईहरूलाई सहयोग पुर्याउँछन् भन्ने खालको दिन हो र साथीभाइ आदिको सल्लाह अनुसार आफूले अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। विभिन्न धार्मिक कार्यहरूप्रति तपाईहरूको अभिरुचि बढ्न सक्छ। त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आध्यात्मिक गतिविधिमा आफूले सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जसबाट आफू प्रशंसित पनि भइएला। विभिन्न अवसरहरू पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। समाजसेवा गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ साथीभाइ आदिको विचारलाई अनुसरण गर्दाखेरि पनि राम्रो लाभ हुन सक्ने दिन हो। आजको चिन्तन र आजको उपाय पनि तपाईहरूका लागि राम्रो बन्न सक्छ। ज्ञान विज्ञान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। कुनै पनि सानातिना कुराहरूमा आफूले ज्यादा अल्मलिनु चाहिँ राम्रो हुँदैन। महत्त्वपूर्ण कामहरूमै अगाडि बढ्ने प्रयत्न भने हर वखत तपाईहरूले गर्नुपर्ने देखिएको छ। आज 11औं भावमा रहेको चन्द्रमाले विशेषतः तपाईहरूको चाहिँ विभिन्न आय आर्जनका मार्गहरू चाहिँ खुल्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। यदि आफू प्रयासरत रहनु भएको छ भने बुद्धिको उपयोग चाहिँ गर्नुपर्छ। ज्यादा दिमाग ख्याउनु पर्ने अवस्था चाहिँ आउन सक्छ र थोरै दिमागी बोझ पनि तपाईहरूलाई पर्न सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब होइन। आज घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतले चाहिँ केही न केही राम्रै उपलब्धि चाहिँ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। श्रमिक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले गरेको कामको चाहिँ आज प्रशंसा हुन सक्छ। थोरै सामान्य समस्याहरू छन् भने पनि ती समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। तपाईहरूको चाहिँ आजको दिनमा शुभ हुन सक्छ। यसरी अगाडि बढ्दा र राशि अनुसार पश्चिम दिशातिर फर्किएर अथवा त्यतापट्टिबाट कार्यको थालनी गरेर अन्य कुनै पनि दिशामा आफू अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि विद्यार्थी वर्ग आदिका लागि दिन खराब होइन। आजको दिनमा आफूले मेहनत गर्नुपर्छ, राम्रो लाभ लिन सकिन्छ। अनि तपाईहरू प्रेमी प्रेमिकालाई पनि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता लक्ष्मी माता, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कर्म प्राप्तिका लागि गरिएको प्रयास, गरिएको सङ्घर्ष तपाईहरूको सफल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब आज व्यावसायिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना पनि देखिएको छ। र सामाजिक कार्यहरूबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। यदि सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने पनि आजको दिन चाहिँ केही न केही राम्रो र बलियो मान्न सकिन्छ। चिन्तनमूलक काममा समय दिने फुर्सद तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूको कर्म सिद्धिको समय हो, त्यसैले आफूले खट्ने ठाउँमा खटेर अगाडि बढ्नुहोला। घरायसी काम आदिमा दिलचस्पी तपाईहरूको बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ हितैषी मित्रहरूसँग बसेर राम रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि आत्तिने दिन होइन, आफ्नो काममा लगाम राखेर अगाडि बढिरहँदा तपाईहरू प्रशंसित हुन सक्ने, तपाईहरूले मान प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्दै गर्दा विशिष्ट व्यक्तिहरूको, घर परिवारका सदस्यहरूको महत्त्वपूर्ण साथ र सल्लाह तपाईहरूले चाहिँ लिनुपर्ने दिन पनि देखिएको छ। मातापिता वा अभिभावक वर्गसँग बसेर आफूले भलाकुसारी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अरूको उपकारका लागि आफूले खट्नुपर्ने दिन पनि देखिएको छ। अनि वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। सकारात्मक सोचेर सकारात्मक चिताएर अगाडि बढ्नुहोला, राम्रो हुँदै हुँदै जान्छ। ठूलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा आफूले त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ र तपाईहरूले ज्यादा हतार चाहिँ गर्नु हुँदैन फेरि कुनै पनि काममा अगाडि बढ्दा, नत्र कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा चाहिँ अलिकति मानसिक तनावहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ। यस्तो भयो भने चाहिँ ज्यादा मनमा कुराहरू पनि खेल्न सक्ला, त्यसैले यो कुरालाई तपाईहरूले विचार पुर्याएर सतर्क भएर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू घर गृहस्थमा चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग आदि हुनुहुन्छ भने पनि तपाईहरूका मानसिक तनावहरू केही कमी हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमाले गर्दा चन्द्रमाले पनि केही सुखम भन्ने फल चाहिँ तपाईहरूलाई दिइरहेको अवस्था चाहिँ मान्न सकिन्छ। अन्य दिन जस्तो तपाईहरूले पूर्ण तनाव नै लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, सामान्य तनाव भए पनि त्यसलाई छिटै तपाईहरूले भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज स्टुडेन्ट वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको मेहनत सार्थक रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा धेरै समय अरूका लागि आफू जुट्नुपर्ने अवस्था आउन सक्छ र अरूका लागि दिएको समयले पनि तपाईहरूलाई पूर्ण घाटा नै गराउँछ भन्ने खालको दिन त होइन। आफू कहीँ न कहीँबाट प्रसन्न रहन सक्ने सम्भावना चाहिँ रहनेछ, तर निकै आफूले सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने दिन हो। त्यसैले सामाजिक अभियन्ता आदिका लागि पनि पूर्ण आत्तिने दिन त होइन, तर ज्यादा हेलचक्रै पनि आफूले गरिहाल्नु चाहिँ हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। अब यसरी हेर्दा चाहिँ आज तपाईहरूले धार्मिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। हुन त तपाईहरू सांस्कृतिक गतिविधि आदिमा संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहनेछ। आफू सम्मानित हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू चाहिँ अलिकति भित्रभित्रबाट लाग्न सक्ने सम्भावना पनि रहन्छ, तर ज्यादा तपाईहरूले शङ्का उपशङ्का नगरिकन आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। अनि आफूले चाहिँ कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि केही हदसम्म चाहिँ आजको दिनमा खुसी मिल्न सक्ने सम्भावना रहन्छ। कामबाट केही आफूले फुर्सद पाइन्छ कि भन्ने खालको दिन पनि देखिन्छ र काममै खटिरहे तापनि पूर्ण तनाव लिनु पर्दैन भन्ने खालको दिन हो। आज पारिवारिक समस्याहरू हल हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कुनै पनि समस्या तपाईहरूमा थियो भने त्यो समस्या चाहिँ दूर हुन सक्छ भन्ने खालको दिन हो। घरायसी सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन हो। आज दाम्पत्य सम्बन्धमा केही सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहन्छ, तर अलिकति घरिघरि आफूमा चाहिँ हठीपना बढ्न सक्छ, रिस राग चाहिँ बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्नु भएन भने चाहिँ फेरि तपाईहरूमा समस्या आउला, अन्यथा तपाईहरूका लागि ठिकै मान्न सकिन्छ। अनि पहिले गरेका क्रियाकलापहरूको पनि मूल्याङ्कन हुन सक्छ। आजको दिनमा चाहिँ विशेषतः तपाईहरूले रोकिएका कुनै पनि कामहरू छन् भने यिनीहरूलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा तपाईहरू स्वदेशमा बसेर विदेशी कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। छिटपुट सानातिना बन्द व्यापार आदिबाट पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। अथवा दैनिक गुजारा चलाउन चाहिँ आफूलाई पूर्ण हम्मे हम्मे नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज केही सङ्घर्ष त गर्नु पर्ला, तर सङ्घर्ष भने तपाईहरूका लागि फलीभूत रहन सक्छ। आज तपाईहरूले चाहिँ कलेजी रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा अशुभतामा कमी हुन्छ र आजको दिनमा केही शुभ हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गले आजको दिनमा गरेको मेहनतको फल राम्रो प्राप्त गर्न सक्छन् भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्य व्यस्तता तपाईहरूका लागि बढ्न सक्छ। दैनिक काममा खटिरहने व्यक्तिहरूका लागि चाहिँ तपाईहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने भएका कारणले गर्दा शरीरमा अलिकति केही न केही कमजोरीको अनुभूति हुन सक्ने सम्भावना रहन्छ अथवा सामान्य आफू थाक्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धेरै तपाईहरूले दौडधुप गरेको गरे गर्नुभन्दा पनि केही आफू आराम गर्नतर्फ लाग्नुभयो भने स्वास्थ्य पनि तपाईहरूको राम्रो रहन सक्छ। तपाईहरूले आहार विहार आदिमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा धेरै ठुलो तपाईहरूलाई हानि नै हुने, धेरै ठुलो घाटा नै हुन्छ भन्ने खालको दिन त होइन। आज राम्रा र प्रसन्नताका चाहिँ समाचारहरू सुन्न पाउन चाहिँ अलिकति गाह्रो पर्छ कि तपाईहरूलाई भन्ने खालको दिन पनि देखिएको छ। सानातिना गल्ती, कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। सानातिना समस्याहरूमा आफूले रुमल्लिनेतर्फ तपाईहरूले चाहिँ नलाग्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आजको दिनमा दैनिकीमा खासै परिवर्तन आउँछ भन्ने खालको दिन पनि होइन। जीवन साथीसित वैचारिक मतभेद उत्पन्न हुन सक्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूले निकै आज सचेत भएर चाहिँ आफूले चाहिँ आफ्नो व्यवहार गर्नुपर्ने दिन रहेको छ। तपाईहरूले हठीपनालाई त्याग्नुपर्छ, रिस रागलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्र भने तपाईहरुका लागि खासै खराब त होइन, तर स्वदेशमा बसेर चाहिँ तपाईहरुले चाहिँ विदेशका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा तपाईहरु पनि व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै दिमाग तातेको महसुस हुन सक्ने सम्भावना रहनेछ। आज टाढिएका व्यक्तिहरूसँग चाहिँ मेलमिलापको वातावरण बन्न सक्ने सम्भावना रहन्छ भने नजिकमै भएका व्यक्तिहरू चाहिँ आफ्नो सानो हेलचक्राइका कारणले गर्दा टाढिन सक्ने सम्भावना पनि रहन्छ। यो दुवै फल तपाईहरुलाई मिल्न सक्छ। आजको दिनमा आज लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरूलाई चाहिँ अगाडि बढाउने अनुकूल वातावरण तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर आफूले ज्यादा अल्छी पो गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज बाध्यात्मक परिस्थितिले पनि आफूलाई आलमल्याउन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज तपाईहरुले कुनै पनि योजनाहरू बनाउनु भएको छ भने छिटो सार्वजनिक नगर्नुहोला, गोप्य हिसाबले अगाडि बढ्नु राम्रो हुनेछ। बेसुरमा कसैलाई कुनै पनि कुराको वचन नदिनुहोला, यो भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्दा अशुभतामा कमी भएर जान्छ, तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावनाहरू पनि रहन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा स्टुडेन्ट आदिले विशेष पठन पाठनमा खटिराख्नु भएको छ भने अझ मेहनत गर्नुपर्ने दिन रहेको छ। तपाईहरुलाई पूर्ण सन्तुष्टि मिल्दैन कि कता कता डर र त्रासहरू आफूमा रहन्छ कि भन्ने खालको दिन पनि हो र कर्मचारी वर्गले र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सोचेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा सोच्दै नसोचेका काममा आफूले ज्यादा व्यस्त रहनुपर्ने खट्नुपर्ने अवस्थाहरू आउन सके तापनि आज कामहरू सजिलै सम्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले पूर्ण आफूले तनाव नै लिनुपर्छ भन्ने खालको दिन त होइन। घरिघरि डर त्रास र चिन्ता त बढ्न सक्ला, तर पनि यसलाई आफूले नर्मल रूपमा लिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। पराक्रम र प्रसिद्धि तपाईहरुका लागि आजको दिनमा पनि बढ्न सक्छ। तपाईहरुको शरीर केही न केही फुर्तिलो रहन सक्ने सम्भावना रहनेछ। अलिकति तपाईहरुले खानपानलाई चाहिँ सुधार गर्नुभयो भने आज राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। गरिएको प्रयास तपाईहरुका लागि असफल बन्दैन, तर प्रयास चाहिँ गर्नु पर्यो। आज तर्क वितर्क आदिमा आफूले होमिनु पर्ने अवस्थाहरू आउन सक्छ। कोही पनि व्यक्तिहरूसँग छिटो विवाद पर्न सक्ने सम्भावना पनि रहन्छ। छलफल र पठन पाठन आदिका क्षेत्रमा सक्रिय हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज स्टुडेन्ट वर्ग आदिले चाहिँ कन्फिडेन्टका साथमा आफूले चाहिँ पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन हो। सामान्य डर र त्रास रहे पनि तपाईहरुले आत्तिनु पर्दैन। दिन भाग्यशाली भएर देखा परेको छ। आफू पनि अलिकति भाग्यशाली हुने हिसाबले नै खट्नुहोला, राम्रो हुन्छ। आज प्रणय सुखका लागि दिन अनुकूल पनि मान्न सकिन्छ तपाईहरुका लागि। विशेष त प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई हल गर्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो हो। दाम्पत्य जीवन केही सुखमय तपाईहरुका लागि बन्न सक्ने सम्भावना पनि रहन्छ। अनि आजको दिनमा तपाईहरु कतै न कतैबाट बोलीले भए पनि सम्मानित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको मान बढ्न सक्ने सम्भावना पनि रहनेछ। प्रियजनसँग तपाईहरुले अलिकति रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। घुमघामका लागि र मनोरञ्जनका लागि आफूले समय निकाल्न सक्ने सम्भावना पनि रहनेछ। भौतिक साधन आदिले चाहिँ तपाईहरुले आफ्नो जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज केही नयाँ कार्यहरूको थालनी गर्ने सोचमा हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आफूले योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। अतिथिका रूपमा आफू सत्कारित हुन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्र तपाईहरुका लागि उत्कृष्ट मान्न सकिन्छ। यदि वैदेशिक क्षेत्रमै रहेर चाहिँ तपाईहरुले काम गर्दै हुनुहुन्छ भने नित्य चाहिँ आफूले अगाडि बढ्ने प्रयत्न गर्नै पर्छ र गरिरहँदा आफूलाई पनि राम्रो हुँदै जान्छ। विशेष त केही तपाईहरु खुसी र सुखी रहन सक्ने अथवा शान्त वातावरणको चाहिँ तपाईहरुले महसुस गर्न सक्ने सम्भावना पनि आज तपाईहरूले चाहिँ आँटे हाँके ताकेका कामहरूमा दाजुभाइ आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ, यदि नजिकमै हुनुहुन्छ र साथ र सहयोग लिन चाहनुहुन्छ भने। अनि आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। सुन्तले रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा केही न केही शुभ हुन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि विवादास्पद कामहरूमा आफूले ज्यादा अल्मलिनु राम्रो हुँदैन। यसो भयो भने चाहिँ आफूले चिताएको काम रोकिन सक्छ। यदि तपाईहरूले यस्ता समस्याहरूबाट बाहिर निस्कने प्रयत्न गरेर चाहिँ आफूले आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ, कुनै पनि आफूले चिताएकै काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। काम गर्दा आर्थिक अथवा सामाजिक व्यावहारिक आदि विभिन्न उपलब्धिहरू तपाईहरूलाई हासिल हुन सक्ने सम्भावना देखिएको छ। विभिन्न झै झगडा किचलो आदिमा आफूले पर्नु चाहिँ राम्रो हुँदैन। विभिन्न विवादित विषयहरूबाट आफूले बाहिर रहनै पर्छ। आज तर्क वितर्क आदिमा सरिक भएर निर्णय दिन पनि आफूले बाध्य हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले विशेषतः केही न केही सतर्क रहनुपर्छ। दिन छिपिँदै जाँदा तपाईहरूको शरीरमा चाहिँ केही न केही शक्तिमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। र आजको दिनमा तपाईहरूका छटपटाहट अलिकति बेलुकाको समयमा बढ्न सक्ने दिन पनि हो, तर दिनभरिको समयमा आफूले मनोरञ्जनमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ अथवा आफूले जुन काम गरिन्छ त्यसैमा तपाईहरूलाई चाहिँ खुसी मिल्छ, सन्तुष्टि मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। स्वास्थ्यमा हलुका असरहरू परिरहेको छ भने त्यसमा तपाईहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ। खानपानमा विशेष सतर्क रहनुपर्छ। आजको दिनमा आहार विहारमा सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूलाई चाहिँ प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूले सताए तापनि पूर्ण आत्तिनु पर्दैन। पूर्ण तपाईहरूले चाहिँ त्यतैतिर चाहिँ ध्यान केन्द्रित नगर्नुहोला। तपाईहरूका शत्रुहरू आफै बिस्तारै बिस्तारै चाहिँ कमजोर हुँदै जान्छन् र तपाईहरूलाई राम्रो हुँदै जान्छ र आश मारेको नतिजा पनि सकारात्मक हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। आजको दिनमा कुनै पनि अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ र विशेष तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। बल जबरजस्ती चाहिँ जान्दै नजानेका कुनै पनि नयाँ काममा अगाडि बढ्नु चाहिँ त्यति साह्रो उचित हुँदैन। केही जानेकै काममा अगाडि बढ्नुहोला, यो भयो भने राम्रो पनि हुन्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई सच्याउन सक्ने दिन पनि हो। आजको दिनमा आफ्नैहरूले पनि तपाईहरूलाई पूर्ण घाटा चाहिँ लगाउँछन् भन्ने खालको दिन होइन। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने अझ तपाईहरूको शरीरमा चाहिँ इनर्जी थपिन सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई राम्रो हुँदै जान्छ। गृहिणी वर्ग आदिले पनि प्रसन्न रहन सक्ने सम्भावना रहन्छ यसरी अगाडि बढ्दा, नत्र अलिकति बेलुकाको समयमा गृहिणी वर्गले पनि तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो हो। आज प्रेमी प्रेमिकाका लागि दिन सामान्य राम्रो हो। आज कर्मचारी वर्ग आदिका लागि दिन सामान्य राम्रो हो र आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क आजको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आफूभित्र रहेको क्षमतालाई आफूले प्रदर्शन गर्न सके तपाईहरूले चाहिँ स्याबासी पाउन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरू अलिकति ज्यादा कल्पना र भावनामा डुब्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफूले आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज ज्ञान गुणका क्षेत्रमा तपाईहरुको ध्यान आकर्षित हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ अलिकति अल्छीपनालाई त्यागेर चाहिँ जागरुक भएर कुनै पनि काममा अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। यसरी अगाडि बढिरहनुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन्छ। दार्शनिक विषयमा आकर्षित तपाईहरु हुन सक्ने सम्भावना पनि देखिएको छ। आत्मबल र हिम्मत तपाईहरुमा बढ्न सक्ने दिन हो आजको दिनमा। विशेषतः सन्तुष्टिको अनुभूति तपाईहरुलाई हुन सक्छ। अनि आज स्टुडेन्ट वर्ग आदिले, विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूसँग भएको ज्ञानको उपयोग गर्न सके अझ तपाईहरुलाई राम्रो हुनेछ भन्ने खालको दिन हो। र आज सबैले प्राय प्राय ज्ञान गुण आदिका क्षेत्रमा ध्यान केन्द्रित गरेर अध्यात्म र दर्शनका विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। अनि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा घर परिवारका सदस्यहरूबाट तपाईहरू अलिकति टाढा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ला, तर घरिघरि तपाईहरूमा डर त्रास रहन सक्छ, जस कारणले गर्दा चाहिँ आफू केही विचलित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको साथ लिएरै अगाडि बढ्नुपर्छ र सल्लाह लिएरै कुनै पनि काममा अगाडि बढ्नुपर्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गर्नै पर्छ भन्ने खालको दिन हो। यसरी अगाडि बढे तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन होइन। आफूले केही योजनाका साथमा अगाडि बढ्नुपर्छ, तयारीका साथमा अगाडि बढ्नुपर्छ, प्रतिस्पर्धा कोही पनि व्यक्तिहरूसँग गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। आजको दिनमा चुनौती र लाभको अवसर एक साथ तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। कामको मेसो चाहिँ मिल्न सक्छ, त्यसैले पनि अधुरा र अपुरा कार्यहरू चाहिँ पुरा हुन सक्ने सम्भावना रहन्छ। आज कोही पनि व्यक्तिहरूले चाहिँ आफूलाई अलिकति ज्यादा फसाउने प्रयत्न गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा हल्लाको पछि चाहिँ तपाईहरूले लाग्नु चाहिँ हुँदैन। आज तपाईहरूले धुवासे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला, यो भयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ। गृहिणी वर्ग आदिका लागि आजको दिन खासै खराब होइन, तर सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू अलिकति ज्यादा जागरुक हुनुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आवेशमा आएर छिटो तपाईहरूले निर्णय लिइहाल्नु आजको दिनमा त्यति उत्तम हुँदैन। आज निकै सोच विचारका साथमा आफूले कुनै पनि काममा अगाडि बढ्नुपर्छ। निर्णय लिँदाखेरि पनि यही कुरालाई ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज सानातिना कुराहरूमा ज्यादा तपाईहरूले रुमल्लिनु राम्रो हुँदैन। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफूले ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा आफू केही संयमी बनेर अगाडि बढ्नुपर्छ, अरूलाई सम्झाउनु बुझाउनुपर्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा चतुर्थ भावमा बसिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएको छ आजको दिनमा। आज शरीरमा सामान्य थकानको अनुभूति हुन सक्छ। ज्यादा आफूले दौडधुप गर्नु पर्ला, मेहनत गर्नु पर्ला, त्यस कारणले गर्दा तर तपाईहरूले अलिकति आराम लिने प्रयत्न गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज घर परिवार र पारिवारिक सुखका लागि आफूले केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मान्यजन आदिको सेवा शुश्रूषामा आफूले समय व्यतीत गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट जरुर आशीर्वाद लिनु पनि तपाईहरूका लागि राम्रो हुनेछ। र वैदेशिक क्षेत्रमा परदेशमा बसेर काम धन्दा आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज व्यवसाय आदिलाई सुधार गर्न चाहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन हो। यदि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त सामान्य राम्रो नै दिन मान्न सकिन्छ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति सोचे जस्तो हुँदैन कि आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। आज घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्न अलिकति सक्दैनन् कि भन्ने खालको दिन पनि देखिएको छ। काममा विरोध गर्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्, तर केही चुनौतीहरू र समस्याहरू आए तापनि आत्तिनु चाहिँ हुँदैन। नहडबडाइकन नडराइकन अगाडि बढ्नु भयो भने राम्रो हुँदै जान्छ। अनि आजको दिनमा बिल्कुल नयाँ कामको थालनी गर्नु अनि नयाँ काममा चाहिँ धेरै ठुलो रुपियाँ पैसाहरू लगानी गरेर अगाडि बढ्नु नयाँ क्षेत्रमा, त्यो चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। यसलाई चाहिँ केही दिन केही समयका लागि तपाईहरुले स्थगित गरेर अथवा पर्खिएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज गुरुजन आदिबाट छात्र छात्रा आदिले केही नयाँ ज्ञान लिने प्रयत्न गरेको राम्रो हुन्छ। स्टुडेन्ट वर्ग आदिका लागि सामान्य राम्रो दिन भए पनि तपाईहरुमा चाहिँ केही डर त्रासहरू रहन्छ कि यदि पठन पाठन आदिका क्षेत्रमा सक्रिय हुनुहुन्छ भने भन्ने खालको दिन पनि देखिएको छ। र रातो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यो भयो भने तपाईहरुमा केही न केही राम्रो हुन सक्छ। आज उत्तर दिशातिरबाट कार्यको थालनी पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ। उत्साहजनक समय तपाईहरुले चाहिँ आज सामान्य चाहिँ प्राप्त गर्न सक्नुहुन्छ बेलुकाको समयमा, यसलाई नगुमाउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री हरि, जय श्री राम।